तपाईँ कति बेरसम्म छोरीलाई कहाँ च्यापेर बस्नुभयो?
म त 1-1.5 घन्टासम्म कहाँ राखेर बसेँ। त्यसपछि लौ नै मेरो छोरीलाई चाँडै लैदिनु पऱ्यो, गाडी मगाइदिनुहोस् भन्दा कसैले केही गरे उ गर्नु होइन। त्यहाँबाट फेरि लौ चाँडो गरिदिनुहोस् न, मेरो छोरी यस्तो भयो भन्दा पनि माथिबाट डोजर अझ रोकिदिनुहोस् है रोकिदिनुहोस् भन्दा पनि ढुङ्गा पल्टाएको पल्टै उगाएर त्यहाँ नानीलाई के भएछ र भनेर दौडिँदै आउँदा पनि ढुङ्गा पल्टाएको पल्टै गर्नु।
पल्ट्या पल्टै थियो त्यसपछि पनि नानी चिज
हजुर, ढुङ्गा पल्टा पल्टै गर्नुभयो। त्यहाँबाट म जबरजस्ती दौडेर आएँ, यता दिदीहरू पनि आउनुभयो। त्यहाँबाट आएर काखा हालियो, काखा हालेपछि नि त्यहाँ ल आइदिनुहोस् तल झरिदिनुहोस् है सबै भन्दा पनि झरिदिनु भएन। उही माथिबाट हेरेको हेरी गर्नु, के भयो कस्तो भयो केही भन्नु भएन उहाँले।
बेलैमा ल्याए भए छोरीको ज्यान जान्न थियो।
हजुर, त्यसपछि बगिरहेको थियो, यही ल्याउने बेलैसम्म नानीको रगत बगिरहेको थियो।
रगत बगिरहेको थियो।
त्यसपछि लौ चाँडो गरिदिनुहोस् भन्दा नि मान्दै मान्नु भएन उहाँले, केही गर्नु भएन। त्यसपछि लिएर आइयो। हिजो अस्तिदेखि नि भनेको उहाँलाई ढुङ्गा यसरी नपल्टाइदिनु होला है, नानीहरू स्कुल आउनु जाने गर्छन्, ढुङ्गा नपल्टाइदिनु होला भन्दा पनि ल ल ल भन्दै गर्ने, त्यसपछि वास्तै नगर्ने गरिदिनु भयो उहाँले। त्यति भन्दा पनि केही टेर्नु भएन। आज यस्तो भयो मेरो छोरीको, खाइ नखाइ हुर्काए पाले ताले, आज
बिहान
मेरो छोरीलाई त अब जति जस्ताको जस्तै गरिदिनु पर्छ।
तपाईँ बिहान घरि खाना आफैले खुवाएको खाना कि?
हजुर, मैले खाना खाएर नानीले बाई भन्दै हुन्छ, नानी जाऊ भन्दै उ गरे हुन्छ भने।